एकदमै भाइरल भइरहेको र चर्चाको विषय यत्र तत्र सर्वत्र छाइरहेको विषय भनेको बालेन शाह र रवि लामिछानेको पछि हाम्रा छोराछोरीहरू लाग्दैछन्, दौडिँदैछन्, तर हामी रोक्न सकिरहेका छैनौँ किन भन्ने प्रश्नले अहिले सामाजिक सञ्जालमा तहल्का मचाएको छ। एमालेका नेता अहिलेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेको यो विषयले अहिले एकदमै चर्चा पाएको छ। उहाँले भन्नुभएको छ, हामीले हाम्रा छोराछोरीहरू बालेन शाह र रवि लामिछानेको पछि पछि हिँडिरहेका छन्, तिनीहरूलाई समर्थन गरिरहेका छन्, हामीले रोक्न सकेका छैनौँ, त्यतातिर हाम्रो ध्यान किन गएन? हामीले भाषण गर्न जान्यौँ, एमाले भाषण गर्न जान्यो तर शासन गर्न जानेन, किन हामी त्यतातिर ध्यान दिएनौँ, त्यतातिर केन्द्रित भएनौँ? हाम्रा युवाहरू कता छन्? हामीले युवा जगाउने कहिले? हामीले युवाहरूलाई किन पछि पार्दैछौँ? हाम्रा छोराछोरीहरू बालेन शाह र रवि भन्दै समर्थनमा किन उत्रिरहेका छन्? त्यो विषयतिर हामी किन केन्द्रित हुन सकेनौँ भनेर चाहिँ अहिले भन्नुभएको विषय एकदम चर्चामा आएका छौँ। हो, हुन पनि हिजो अस्तिसम्म कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले माओवादीलाई गर्दै धेरैजसो प्रायःजसोले चाहिँ सबैले बहुमत दिँदै जिताउँदै सरकारमा पठाएको रेकर्डहरू छन्। तर पनि 40-50 वर्षसम्म राजनीति गरेर नेपालमा केही परिवर्तन नल्याउनु नै मुख्य कारण त्यही हो भन्ने कुरो चाहिँ अहिले स्पष्ट भइसकेको छ। युवाहरूलाई माथि नउठाउने, बाहरू मात्रै मिलेर जहिले पनि घाचाघुचुक गर्ने, त्यो कहिले हट्छ भन्न खोज्नु भएको छ डाइरेक्ट तरिकाले। हाम्रै छोराछोरीहरू बालेन शाह अनि रवि लामिछानेको समर्थन गर्दै हामीलाई नै लेखिरहेका छन्, हाम्रै बारेमा लेखिरहेका छन्, हामीलाई नै गाली गरिरहेका छन् साँझ बिहान हरेक क्षेत्रमा, हामीले कहिले ध्यान दिने भनेर भन्नुभएको छ। हो, किनभने अहिलेसम्म अब बाहरूले केही गर्न सक्दैनन् भन्ने कुरो हरेक युवाहरूमा जनचेतना जागिसक्यो। जबसम्म बाहरू सुध्रिँदैनन् तबसम्म देश बन्दैन भनेर त पहिले सोचिरहेका थिए भने अब चाहिँ युवा पुस्तालाई नसमाउँदासम्म, युवा पुस्ता नआउँदासम्म अब बाहरूले देशको विकास गर्न सक्दैनन्, देशको अनुहार फेर्नको लागि अब युवा पुस्ता नै आउनुपर्छ भनेर युवा पुस्तालाई नै अहिले सबैले समर्थन गरिरहेका छन्। हामी तपाईँ सबैका बाआमाहरूले पहिले माओवादीलाई भोट हाल्नुभयो, एमालेलाई हाल्नुभयो, काङ्ग्रेसलाई हाल्नुभयो, सबैलाई भोट हाल्दै जिताउँदै गर्नुभयो, तर केही गर्न नसकेपछि अब हामी छोराछोरी पनि तिनैको पछि लाग्ने त भएन, अर्को विकल्प खोज्नको लागि नै हामीले समर्थन गरेको हो भन्ने कुरो चाहिँ अहिले स्पष्ट देखिरहेको छ। र धेरैजसो प्रायःजसो शिक्षित व्यक्तिहरू र युवाहरूले चाहिँ अहिले नयाँ पार्टीलाई, नयाँ अनुहारलाई समर्थन गरिएको देखिरहँदा चाहिँ सबैलाई समर्थन गरौँ गरौँ लाग्छ, किनभने पुरानाले त केही गर्न सक्दैनन् भन्ने कुरो प्रष्ट भइसक्यो भने अब नयाँले केही गर्छन् कि भन्ने आश जोसका साथ चाहिँ लागेको हो। तर अब पुराना पार्टीहरूको पनि चेत खुल्यो, अब चाहिँ बुद्धि आउँदैछ, अझै सोच्दैछन् के गर्ने कसो गर्ने भनेर। यस्तै गरिकन सबैलाई चाहिँ सचेत बनाउनको लागि युवाहरू जाग्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट देखेको छ। भिडियो मन पर्यो भने लाइक गरेर सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।